हेलो हेलो, नमस्ते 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 है। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई मेरो यता तरकारी खेती यसो के कसो छ म देखाउँदैछु है त। करेसाबारीतिर रुख पो ढलेछ है आज राति। खुर्सानीको हाँगै भाँचेछ त यता। हैट, यो उसले दबाई हान्न थाल्यो, यो झार मार्ने दबाई हान्न थाल्यो के मान्छेले।
बोकेर हान्ने रहेछ।
ड्रोन पनि राखेको छ त। पाँच थरको सर हुनुहुन्छ, एकदम मेहनती। आज हाम्रो टमाटर रोप्ने प्लान छ। यो पहिलाको सबै सुक्यो कि के भयो के भयो, रोपेको यो खतम बनायो नि। फलेर रेडी भएको बुटाहरू सबै सर्लक सर्लक गयो। के हो, बर्सात बढी भएर हो कि? हाई गरिदिनु न यता।
हेलो ल गाइजहरू, यहाँ चाहिँ अब टमाटर पहिलेको सुको र पनि आँट हालेको छैन।
ओहो,
नयाँको लागि यहाँ एकदमै ड्याङ बनाइरहेको छु। पानी पनि त
हेर्न यो सुक्यो, यस्तो राम्रो रुखहरू थियो फल्नलाई, सुकेर यस्तो भइरहेछ रुख। अब एउटा रुख छ क्या यता।
हुँदैन।
फोन आयो यार यस बेला।
कहाँ यो अवस्थामा फोन आउँदाखेरि त उठाउने हो र।
एकदम राम्रोसँग रोप्नु है। तिनवटा रुखहरू छ, बेर्ना छ।
ओके sir, hello
यता तल्लो साइडमा पुरै करेलाहरू यस्तो मौलेर आएको छ कि करेला अब कुरै छोडिदिनु है। ल यस्तो छ,
भइसक्यो ड्याङ। ल
ठुलो फलेको रहेछ, फल्दैछ हाम्रो रेडी हुन्छ करेला।
करेला कत्रो फल्याएर छ हाम्रोमा,
यता साइडमा काँक्राहरू पनि छ
बुझ्यौ?
खासै।
अलिक ठुलो पो, अलिक ठुलो, अलिक
ओ my God, यो फल्दैछ है। राम्रो रुखहरू सुक्यो, यसलाई काटछाट गर्नुपर्ने भयो। यसलाई टक्क कैँची ल्याउनु त। टमाटरको यो पातहरू, यो बड्डो पातहरूलाई यसरी फाल्नुपर्ने हुन्छ कि यो देखाउनु परेन साथीहरूलाई। हेर्नुहोस् है गाइज, यो काम नलाग्ने पातहरूलाई फाल्नु पर्यो। ले सबै खाना यही पातले खाने भयो। यो चाहिँ करेला यार ठुलो फलेको रहेछ। यो फर्सी पनि टिप्न जानुपर्छ सर। सबैभन्दा ठुलो फर्सी टिप्नु त। अरू
यो टिप्ने कि
फर्सी खै देखाउनु त मलाई यहाँ। अम्मामामामामा, ठुलो पो रहेछ त हौ।
अब यता आउनु।
आमामामा, यो फलेको रहेछ टन्नै। ओ my God, यो ठुलो रहेछ त।
ल
कसरी लुकेर बसेको हो? टिपिहाल्नु त, म टिपेको देखाउँ। च्याट्ट मिलाएर ट्याक्कै छ। धेरै छिप्पियो भने त मिठो हुँदैन नि फेरि। यस्तै हो, भुटेर हान्नुपर्छ। खाने भनेको यो हो नि त। किनेर त जसले पनि खान्छ, यसरी फलाएर खानु पर्यो नि।
हाम्रो यो दैलेखको सरले चाहिँ एकदमै खोर्सानी टिप्दै हुनुहुन्छ।
मकै हेर्नु यस्तो दामी भएको छ, मकै पुरै छोडिदिनु।
ल आमामा सर, ल।
हजुर।